गाइस नमस्ते, तपाईँहरू ठिकै हुनुहुन्छ होला है। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म ड्युटीबाट फर्किँदै गर्दा है अलिकति तपाईँहरूलाई सम्झिनु मन लाग्यो। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला, ह्याप्पी ह्याप्पी हुनुहुन्छ होला भन्दै है म पनि तपाईँहरूको माया सपोर्ट है पाउँदै यसरी नै सधैँभरि तपाईँहरूको माया पाएर है यसरी नै ह्याप्पी ह्याप्पी हुनु परोस् है, त्यही भन्नु चाहन्छु। र तपाईँहरूको माया पाइ नै रहेको छु। र आज चाहिँ म तपाईँहरूलाई जो जसलाई देख्ने छु है, जे जे देख्ने छु त्यसको सबै भिडियो गर्नु मन लागेको क्या। अब हुन्छ नि, अब चाल नपाइकनको भिडियो गर्छु ल नभनिकन फ्याट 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 गरेको कति जग्गालाई कतिजना कस्तो उयो हुन्छ नि त है। त्यसमा एकछिन ल म यहाँ खोला तर्दैछु। आमामा ड्युटीबाट फर्केको नि त। अन्त यहाँनिर चाहिँ अब फ्रन्ट क्यामेरा गरेर गर्दाखेरि है, भिडियो गर्दै हिँड्दाखेरि है अब घरिघरि बाटो पनि हेर्नुपर्छ नि त। अन्त तपाईँहरूको भिडियो है एकदमै राम्रो, अब राम्रोसँगले है हेरिदिँदैछु। सायद कमेन्टहरू पनि पाउनु हुँदै होला है। र कतिको चाहिँ कमेन्टै जाँदैन, त्यसमा चाहिँ सरी है। अब जाँदै नगएपछि के गर्नु। अन्त कतिको चाहिँ फेरि नै अनै राखेर काम गर्दै गर्दा त अर्को पनि सुरु भइसकेको हुन्छ है। त्यस्तो अब कमेन्ट छोड्छु अहिले भन्दा भन्दा त्यतिकै हुन्छ। यहाँ हाम्रो कतिजना हाम्रो साथीभाइले पनि त्यही भन्नुहुँदै थियो है, हो त कमेन्ट त छोड्नै बिर्सिन्छु भनेर। र नि केही छैन, हेरिदिनु भयो भने पनि कता कता है यस्तो भन्दै है। अब हेर्नु न, म चाहिँ जाँदैछु, के कसो हुन्छ, कहाँ कहाँ के के हुँदै जान्छ है, तपाईँहरूलाई अलिकति रमाइलो पनि गरौँ भन्ने चाहिँ मैले सोचेको छु है। कस्तो रमाइलो होला। एकजना हाम्रो नानी हुनुहुन्छ है, एकदमै रमाइलो गर्नुहुन्छ नि त। उहाँलाई एउटा सानो, तर उसलाई अहिले मैले भनेको छुइनँ होइन। अन्त त्यहाँ हाम्रो घरको उतापट्टि चाहिँ काम गर्दै थियो नि त, हिजो बेलुका पनि पुरा दिलकी गर्नुहुँदै थियो है, रमाइलो गर्नुहुँदै थियो एकदमै। अब हुन्छ नि, ऊ दुःखमा पनि सुखमा पनि हाँस्ने मान्छे हो नि त, एकदमै रमाइलो गर्ने हो। र हेर्नु न यस्तो बाँसकारीले है। अन्त त्यो चाहिँ मैले अब भिडियो क्याप्चर गर्नु मन परेको क्या, अब हुन्छ नि सबैलाई रिस उठिराख्दा पनि हाँस उठ्ने है, रमाइलो लाग्ने अब है त्यस्तो खालके। त्यो चाहिँ खिच्नु पुरा मन लागेको छ कि आज चाहिँ म ड्युटीबाट जाँदा चाहिँ खिच्नु पऱ्यो भन्दै सोच्दैछु है। अन्त लिनु पऱ्यो उसको पनि कतिवटा हँसाउने एकदमै अब नेचरै छ बिचरा, एकदमै सिधा मान्छे है, एकदमै राम्रो नानी हुनुहुन्छ है। मलाई पनि आन्टी भनेर पुरा माया गर्छ, मेरो भदैको साथी है, मेरो भदैको साथी हो। र चाहिँ यतै आन्टी भनेर पुरा माया गर्छ है, म पनि माया गर्छु। तर उसलाई चाहिँ दिलकी गरेर के के भन्छ भन्छ है, उसलाई ऊ रिसाउँदैन केही कुरोमा पनि, एकदमै राम्रो नानी हुनुहुन्छ। उहाँको भिडियो चाहिँ म लिन्छु है, के कस्तो लाग्छ अन्त कमेन्टहरू गरेर है। कतिजनाले चिन्नु पनि भएको होला, कतिले नचिन्नु भएको होला है। कमेडियन हुनुहुन्छ अब हुन्छ नि, नेचुरल कमेडियनै हो एकदमै, बनाएको पनि होइन है। उसलाई रेसल फेसल पनि केही चाहिँदैन रहेछ एकदमै। हिजो सर्ट भिडियोहरू त्यहाँनिर धेरैले लिँदै थियो उसको है। ऊ त्यस्तो उयो पनि होइन, तर हुन्छ नि एउटा मायालाग्दो नानी छ। अन्त हेरिदिनुहोस् होला है उसको कला, उसको कला भनौँ न, अब कलै भनौँ है, के भन्नु अब। र पनि हिजोको जस्तो चाहिँ गर्छै गर्दैन, र पनि हेर्नु होला है, एकदमै राम्रो, मलाई त एकदमै मन परेको है। अन्त त्यसले गर्दा हेरिदिनुहोस् होला है। र अब हेर्दै जानुहोस् होला के के हुँदै जान्छ है। ल हेर्नुहोस् ल। अब घर आइपुगेँ हो, घर आइपुगेँ। अन्तखेरि मैले बिबिचको चाहिँ तपाईँहरूलाई पहिला पहिलाको भिडियोमै हालेको छु र चाहिँ नदेखाएको नि त। अन्त अब त्यो नानीहरूको चाहिँ म सरप्राइज चाहिँ खिच्छु है, के गर्दो रहेछ त्यो नानी छ छैन त्यो मलाई थाहा छैन है। आज आयो कि आएन काम गर्नु है। अन्त आयो भने चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। अब कस्तो हुन्छ के हुन्छ हेर्दै जानुहोस् है। म आइपुगेँ हो। ए घर तपाईँहरूले देख्नुभयो होइन, म चाहिँ कहाँ आइपुगेछु भन्ने चाहिँ तपाईँलाई थाहा भयो नि त होइन। मेरो घर आइपुगेँ। तर यस दिन चाहिँ यस्तो भइरहेछ, दिनभन्दा पनि अब म चाहिँ ड्युटीबाट आउँदा झन्डै 3हरू बज्छ नि त, 3 बजीतिरको वेदर चाहिँ यस्तो छ है गाइस, हेर्नुहोस् है। चाहिँ जाँदैछु है। यहाँको अब त्यो हुन्छ नि, त्यो चालै नपाइको हुन्छ नि, मजा आउँछ नि त त्यस्तो चाहिँ। छ कि छैन हेर्छु है, यहाँ खाल्टामा हेर्नु जाँदैछु है। झोला पनि बिसाएको छुइनँ मैले। काम गर्दैछ दादा यहाँ? कहाँ गयो उनीहरू काम गर्दै गर्नेहरू?
ए खाजा खानु गयो? ए खाजा खानु गएछ हो, अहिले खिच्नु पऱ्यो। हामीले चाहिँ उहिलेको थियो हो। अन्त जानुभएको दादा?
लागेको ल।
ल बाई बाई भनिदिनु।
बाई।
मेरो दादा हो।
गयो।
अनि यहाँ चाहिँ विजय भाइ, विजय भाइ।
नमस्ते दिदी।
ए हाम्रो विजय भाइ, हाम्रो मेरो दादा। यहाँ चिन्नुभयो होला इकु इकु भनेर, एकदम फेमस हाम्रो।
नमस्कार। के गर्नु, दुःख सुखमा झालमुडी खा भने त्यही खाँदैछु है म चाहिँ।
अन्त हो अमित, अमित भन्छौँ हामी उसलाई चाहिँ, खास चाहिँ नाम अमित हो है। कतिले काँचो अमित पनि भन्दो रहेछ तिमीलाई, के भनेको त्यो चाहिँ?
कसले भन्यो?
त्यो फेसबुकमा त तिम्रो त अन्त एकदम तिमी त फेमस भएछौ त्यो इकु इकुमा त अन्त। अन्त हेर्नुहोस् गाइस हो, योहरू उयो गर्दैछ, के खाएको देखाउनु पर्यो।
सबैभन्दा दाजुले मलाई झालमुडी दिएको छ, त्यही खाएको नि। अब काम गर्नु पर्यो यस्तो दुःख, तर पनि झालमुडी खाइरहेछु मैले आज।
अनि तिमी त ड्राइभर हो, किन चाहिँ गाडी नचलाएर यो पो गर्नु थालेछौ त हौ?
होइन आन्टी, अब अहिलेको ड्राइभरमा मालिकहरूले 200 रुपियाँ खुराकी दिन्छ, बरु त 500को रोज काम गर्ला जस्तो देख्यौ मैले त।
दामी दामी भने त हौ अन्त। हाम्रो अमितले है, अमितलाई चाहिँ फेडे चाहिँ किन भनेको लु भन, अब फेडेको अर्थ बताइदेऊ। तिमीलाई फेडे फेडे भन्दो रहेछ।
पहिल्यै सानोदेखि मेरो नाम चाहिँ फेडे किन भनेको भन्दा चाहिँ म चाहिँ सानोमा चाहिँ फेडे भएको थिएँ अरे नि त।
ए अन्त फेडे भनेको?
हजुर, त्यही त केटाहरूले जहिले पनि फेडे फेडे भने रिसाउँछ, म रिसाउँदैन, मेरो नाम पहिला बाबुआमाले फेडे राखेको भनेपछि अब के गर्नु, त्यही भयो नि म त।
ए फेडे नै भयो भने चाहिँ है, फेडे भन्दा रिसाउँदैन अन्त?
म त रिसाउँदिनँ, दाजुभाइ बहिनी दिदी बहिनी काकी कोहीसँग पनि रिसाउँदिनँ हौ त्यस्तो त म त।
ए फेडे नै भन्दा पनि हुन्छ।
हजुर।
ए लु गाइस, तपाईँहरूले पनि फेडे भनेर भन्दा हुन्छ अरे हो। उसले चाहिँ एउटा केटी हेर्दैछ है।
ए हजुर हजुर।
ल है, अब बिचरा बिहा गरेको छैन होइन, अब यस्तो मेहनती छ।
मैले अघि हालिदिएको छु त। म 37-35 पुगिसकेँ।
ए अँ।
एउटा केटी खोज्नु जाँदा अर्काको बुढी हेऱ्यो भने झन्डै कुट्यो मलाई।
ल्या हो। अन्त अब बिहा नगरेको हाम्रो अमित है, कतिले काँचो अमित भन्दछ, थुप्रै छ नि त यहाँ अमित कि, त्यसले गर्दा कतिलाई काँचो अमित भनेको होला। ऊ चाहिँ अलिकति सानो हो नि त सब अमित भन्दा, त्यसले गर्दा पनि भनेको हुनसक्छ। अन्त उसलाई फेडे भनेर सबले चिन्छ है। हाम्रो एकदम फेमस नाम चाहिँ फेडे हो। अन्त हाम्रो नानीलाई चाहिँ म करे तर फेडे भन्नु चाहिँ आएन, मलाई अमितै भन्नु आउँछ है, यति मिठो नाम छ। अन्त ऊ चाहिँ केटी हेर्दैछ है गाइस है, तपाईँहरूमा कोही इच्छुक छ भने चाहिँ एकदम मेहनती केटा हो, उसले गाडी पनि चलाउनु सक्छ है।
हजुर।
सबैमा छ ऊ, अब आफ्नै गाडी हो भने त अब त्यो उयो परेन, घरमा छ भाइको है, बेला बेला त कुदाइ पनि हाल्छ।
घरमा त छ नि, तर घरकोले के काम लगाउँछ 200 रुपियाँमा, बरु 500को रोजमा काम गर्ला जस्तो देख्यो म त यहाँ त।
अन्त तिमीलाई नि इकु इकुकोमा चाहिँ पुरा फेमस भएछ हो।
हजुर।
हाम्रो फेसबुकमा मैले हेरेको है।
उहाँहरूलाई सबैलाई भन्नुहोस् है, मेरोबाट चाहिँ एकदम राम्रो छु म अब होइन, नमस्कार छ अरे सबैलाई भनिदिनुहोस् है।
ए ल ल ल ल, अब खाऊ। हेर्नुहोस् गाइस हो, कति दिनको भोकै जस्तै बिचराले खाँदैछ। कति मिठो गरेर यो चाहिँ झालमुडी अरे हो, एकदम झालमुडी। यी हेर्नुहोस् है, झालमुडी के के मिसाएको छ यहाँ हेर्नुहोस् हो। अन्त यो झालमुडी चाहिँ मजाले मिठो गरेर मुकबाङ गर्दैछ हाम्रो मेरो भदैले है, मेरो भदैको साथी। अन्त मेरो पनि भदै, यी हाम्रो भदैहरू यहाँ छ हो। अन्त यहाँ चाहिँ यस्तो काम हुँदैछ नि त, ऊ गड्डा मुनि गड्डा खन्ने काम हुँदैछ हो। अन्त यहाँ चाहिँ एकदम उसको मुकबाङ चाहिँ अब हेर्नुहोस् कस्तो मिठो गरेर खाँदैछ हेर्नुहोस्। अब तपाईँलाई पनि खाउँ खाउँ लागेन, मुखमा पानी आयो क्या होइन गाइस? यहाँ हेर्नुहोस् ऊ।
मिठो रहेछ हौ। तपाईँले बनाउनु भएको यो?
अँ, होइन नि, उयो भदैनीले।
ए र, यस्तो मिठो पो रहेछ त हौ। खाउँ, अझै त छैन, अझै छैन।
अझै छैन भन्दैछ। अहिले खाइसकेर फेरि बनाइदिन्छ होला नि त हो।
हजुर। होइन, यस्तो मिठो बनाउँदा त म त अझै एक डेक्ची छ कि भनेर पनि।
ए अँ, हाम्रो यहाँ अमितको साँच्ची भनेको मैले यो दिलकी गरेको चाहिँ होइन, बिहा गरेको छैन है। उसलाई चाहिँ एकदम एउटा बुहारीको चाहिँ जरुरत छ है। र अब त्यसले गर्दाखेरि कोही त्यस्तै मेहनती खालके केटा चाहिएको छ भने होइन, एकदम राम्रो केटा पाएको छ, केटा चाहिएको छ भने चाहिँ यसो भनिदिनुहोस् है। तपाईँलाई त को को छ है हाम्रो अमित पलसँग आउने हाम्रो अमितले भन्दैछ, बिचरा केटी हेर्नु गएको थियो अरे, भरे त अर्काको बुढी रहेछ अरे र झन्डै धुलाइदियो अरे। उसले त बिहा गरेको छैन भने अहिले फेरि सिन्दुर लाउँदैन र झुक्किन्छौ नि त है।
हजुर, हजुर।
देउताको टिका हो कि भन्यो भने टिका लगाएको त होइन, टिका लगाएको थियो अरे।
अहिलेको जमानामा केटीहरूले फेरि त्यो सिन्दुर यस्तो लाउँछ होइन, तर यहाँ सानो लगाएको थियो, म त अब टिका पो लगाएको रहेछ भनेर गएको त, म त बिहा गरेको छु त भन्यो मलाई त।
ल्या। अन्त झन्डै धुलाई पनि भेट्यो अरे बिचराले हो। तपाईँहरू आएर यसो उयो गरिदिनुहोस् है उसलाई।
आज त बत्ती बाली पनि सक्नु पऱ्यो नि त।
बत्ती कति फिट गरेको यो चाहिँ?
यो लगभग 6 फिट।
ए, 6 फिट चाहिँ खन्नु पर्यो है।
हजुर।
एकपल्ट तिमीले रुएर देखाइदियो त, म मर्दा कसरी रुन्छौ?
म? आन्टी, म त के भयो? तपाईँ के भयो? हिजो अस्ति राम्रै थियो तपाईँ त भन्दै।
गरेको नि त।
पर्छ अब त।
हँ?
दुलो पर्छ अब त भाँडा।
हँ?
होइन, यो मान्छेको भुँडी त चेक गर्नु पर्छ, मऱ्यो भने त। लगेर गएर के चाहिँ थियो भित्र?
भर पो पर्छ साला।
अब बोरा तान, सही, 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 म तानिदिन्छु।
अहिले म गयो भने चाहिँ जान्छस् नि मालिक।
मलाई नभन्नु नि भित्र। मेरो काम नगर्नु।
त्यो दिदीलाई भनेको मलाई।
के उयो पैसा? मालिक चाहिँ ऊ? ए, हेड हो?
हेड हो।
ए।
ए, मुस्कान।
हेडमा नि त टोपी। ल, एकपल्ट चाहिँ गरिदेऊ न त हौ अन्त, के साह्रो।
अब त इकोको त हराइसक्यो नि त। अब त्यो
अर्को इको लगाउनु पर्यो नि त।
ए।
त्यो हुन्छ नि त अन्त, म त पो इको आउँछ त। त्यो नाइन्जेलसम्म मुस्कान मालिक छ आज। त्यसले गर्दा मुस्कानले त्यो ल्यायो भने त इको त कतिपल्ट आउँछ आउँछ। अब फेरि एकपल्ट फेमस हुँदैन नि, एकैपल्ट हो नि त त्यो त। दोबारा हुँदैन अरे नि।
र पनि उफ्रेको भन्दा चाहिँ अब अहिलेको चाहिँ अस्ति हिजोको कस्तो राम्रो भएको थियो नि त अन्त।
ल, आइज।
ल, काम गर्दा गर्दा फेरि आउँछु है ल।
ए, हुन्छ।
हुन्छ। तँ पनि काम गरेको?
हजुर भन्दैछ।
ए, के काम गर्दैछस् तैँले चाहिँ? नानी, यता हेरेर भन त, के काम गर्दैछस्? ए, अमितले सिकाउँदो रहेछ नि त काम है।
म माटो फ्याँक्ने सिक्दैछु भन्दैन, म बडासँग भन्दै। सुवा। राम्ररी हेरेर। सुवा।
सुवा भन्नुहुन्छ यस। एकपल्ट इकु इकु चाहिँ गरिदेऊ न लास्ट। औ, एकपल्ट इकु इकु गरिदेऊ त एकपल्ट।
हजुर।
एकपल्ट इकु इकु गरिदेऊ त। यो चाहिँ, यो युट्युबमा हो नि त, युट्युबमा। छिटो न, युट्युबमा। इकुले एकपल्ट इकुले देखाइदेऊ त।
टाइम लाग्छ अझै।
हेर न, हाम्रो इकुले चाहिँ काम गरेको कस्तो चाहिँ काम गर्दैछ। नानी, तँलाई के भन्छ बडाले? के भनेर बोलाउँछ? के भनेर बोलाउँछ भन?
ए भाइ, त्यहाँ चाहिँ दिदीलाई चाहिँ भेटी।
हँ?
त्यो चप्पल खुट्टा त्यसो नगर भाइ।
भन्छ?
भाइ, त्यसो
के हो, के? कसले? यस पुकु भन्दा रहेछ नि त, सुवा भन्दाखेरि हो। यस पुकु भन्दो रहेछ हो।
खुट्टा उयो चाहिँ नहाल।
अब यहाँ नानीहरूको पनि कतिवटा मैले खिचेँ है, तपाईँलाई के कस्तो लाग्छ है, कमेन्ट गरेर भनिदिनु होला। अब एउटा रमाइलो है, नानीहरूसँग मैले त्यसै एउटा भिडियो बनाएँ र कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। लु, सब्सक्राइब, लाइक चाहिँ भनिदेऊ त दुईजनाले।
यस च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु होला।
ल है, दुईजनालाई सुन्नुभयो होला। Bye bye.